कुरा आउँछ। सुनिल दाई जति डरलाग्दो कलाकार भिलेनको रूपमा पर्दामा देखिनुहुन्छ त्यति नै कोमल मन छ दाईको। सबैको प्यारो सुनिल थापा नेपाली फिल्म मात्र नभएर विदेशी फिल्ममा पनि त्यतिकै जमेको, हिन्दी फिल्ममा जमेको नाम सुनिल थापा। अन्य धेरै भाषाका फिल्महरू उहाँले गर्नुभएको छ। अब त आसन ग्रहण गर्नुपर्छ। यो चलचित्रमा अब टाइटल रोलमै हो या के हो अहिले नै मैले भन्न मिल्दैन, तर त्यस्तो कलाकार हुनुहुन्छ जो जस्तो सुकै भूमिकामा पनि सहजै जम्नुहुन्छ र सबैको प्रिय कलाकार। र निर शाह दाईले भनिसकेपछि उहाँको अभिनय यात्रा, उहाँको अनुभवले उहाँले भन्नुभएको छ, उहाँको अभिनय यात्रा नै 50 वर्ष भयो। उहाँले भन्नुभयो 50 वर्षमा एकचोटि जन्मला यस्तो कलाकार जसले एउटा ट्रेन्ड नै सेट गर्न सक्छ र हिँडिराखेको मूल बाटोलाई पनि परिवर्तन गरिदिन सक्छ। त्यो हिसाबको अभिनय गर्ने क्षमतावान कलाकार दयाहाङ राई। म दयालाई अगाडि आमन्त्रण गर्छु।
Excuse me.
Down to earth कुनै कलाकारमा यदि जोडेर यो शब्द भन्ने हो भने त्यो दयाहाङ राईमा पनि लागू हुन्छ। त्यसै दया सबैको प्रिय भएको छैन। सरल सरल सहयोगी आत्मीय व्यक्ति दयाहाङ राई। कलाकारमा कुरा गर्नै परेन, हरेक हिसाबबाट आफूलाई प्रमाणित गरेको कलाकार दयाहाङ राई। अब दयाहाङको यो कुरा गरेपछि भैरे नै हो भन्दा केही फरक पर्छ? पर्दैन। भैरे दयाहाङ राई यो नाम बन्न सकोस्, म यो शुभकामना दिन चाहन्छु। दयाको नाम लिनुभन्दा पहिला अगाडि भैरे भन्ने जोडियो सधैँ, त्यो भनेको चलचित्रको सबैभन्दा ठुलो सफलताको एउटा पाटो हुनेछ। कुनै कलाकार अगाडि टाइटल अथवा त्यो अभिनय गरेको अथवा त्यो नाम जोडिन पुग्यो भने। यो फिल्मको अर्को सशक्त कलाकार विक्रान्त बस्नेत। विक्रान्तलाई म अगाडि आमन्त्रण गर्छु, मेरो पुरानो साथी। हामी कलेज एउटै पढेका हौँ, तर ऊ कलेजमा क्लासमा साह्रै थोरै भेटिन्थ्यो, अधिकांश समय राजेश हमालसँग फाइट खेल्न पुगिहाल्थ्यो त्यो बेलामा। र विक्रान्तले जुन हिसाबमा प्रगति गरे हो त्यो लोभलाग्दो प्रगति छ। सानो रोलबाट, एक्सनबाट सुरुवात गरेर आफ्नो करियरमा नायक भएर दर्जनौँ फिल्ममा अभिनय गर्यो र सबैको प्यारो बन्यो। खलपात्र होस् या पोजिटिभ रोलको नायकको भूमिका नै किन नहोस्, जताततै फिट अनि हिट भएको व्यक्ति विक्रान्त बस्नेत। अब फेरि केही समयको ग्यापपछि चलचित्रमा जोरदार ताली विक्रान्तलाई। यो फिल्मको अर्को कलाकार इन्जिनियर सुरक्षा पन्त। सुरक्षाको पढाइको कुरो अरू बेला हुन्छ तर नाम लिँदाखेरि आउँदैन। यदि डाक्टर हो भने डाक्टरै भनेर अगाडि बोलाउँदा किन अप्ठ्यारो मान्ने? इन्जिनियर हो, मैले यस हिसाबमा इन्जिनियर सुरक्षा पन्त भने। तपाईँहरूले पनि कलाकारमा को हो भन्दाखेरि सुरक्षा पन्त मात्र नलेख्दा इन्जिनियर सुरक्षा पन्त पनि लेखिदिनु होला। म भिजे हो ऊ अहिले भनिराख्दिनँ, किन भन्दा त्यतिकै पनि उसले भिजै गरेको हामीले देखिरहेछौँ, तर पढाइ प्रोफेसन वाइज इन्जिनियर, सशक्त कलाकार। र अर्को कलाकार वर्षा शिवाकोटी, अर्को सशक्त कलाकार। वर्षालाई म अगाडि बोलाउँछु। ठाउँ छ, ठाउँ मिलाउने जिम्मा हाम्रो। अब विक्रान्तले अलिकति ओर सर्दिनुपर्छ। अब अट्टेकै होइन त, अब अट्टिन सक्ने सम्भावना छ? छैन, किन भन्दा हामी सबै ठुलो भइसकेका छौँ, काखमा अट्दैनौँ। यस हिसाबमा मैले अब अगाडि बोलाउने काम यति मात्र। कलाकारहरू वर्षाजीको नाम लिएँ, उहाँको अभिनय क्षमता, उहाँको सौन्दर्यको बारेमा मैले भन्नै पर्दैन, प्रमाणित भइसकेका छ। अब कुरा गरौँ अर्को कलाकार बुद्धि तामाङ। बुद्धिजीका लागि जोरदार ताली। मलाई लाग्छ उहाँ अनुपस्थित हुनुहुन्छ। अर्को कलाकार सशक्त कलाकार, मलाई असाध्यै मनपर्ने, सम्मान गर्ने मैले कलाकार, सबैलाई सम्मान गर्छु, उहाँलाई अझ बढी गर्छु किनकि बहुआयामिक हुनुहुन्छ उहाँ, जयनन्द लामा। लोकप्रिय गायक, सङ्गीतकार, कलाकार, निर्माता र चलचित्रलाई नजिकबाट बुझेर आज पनि अगाडि बढिरहनु भएको छ जयनन्द दाई। दाई तपाईँलाई सम्मान छ। त्यस्तै अर्को कलाकार अर्जुन गुरुङ। ए गुरुङ भन्यो भने हामी ठ्याक्कै चिन्छौँ। अर्जुन भाइ पछाडि हुनुहुन्छ। अर्को कलाकार सुरवीर पण्डित, अर्को कलाकार सशक्त कलाकार यो चलचित्रको। कुमारी लामा, कलाकार कुमारी लामा। सविता गुरुङ, अध्यक्ष रामकेशर बोगटी। रामकेशर दाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
दाइ दौडधुपमा हुनुहुन्छ, किन भन्दा दिपेन शाहीको पार्थिव शरीरलाई एकाडेमीमा राख्नका लागि, श्रद्धाञ्जलीका लागि चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष वरिष्ठ कलाकार रविन्द्र खड्का, आदरणीय दाई रविन्द्र दाई, त्यस्तै लोकप्रिय कलाकार निर्माता निर्मल शर्मा, निर्मल सर, लोकप्रिय गायक गणेश पराजुली, त्यस्तै रोशनी श्रेष्ठ, यहाँलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। यहाँको सहयोग र साथका लागि धन्यवाद। राजकुमार ठकुरी, नवीन बुढाथोकी जो यम बरालजीको निकटको मित्र हुनुहुन्छ, चलचित्रसँग पनि आबद्ध हुनुहुन्छ। आदरणीय दाई ललित बराल, हाम्रो ठुल दाई, यम बरालजीको दाई, मेरो पनि दाई ललित दाई, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। धेरै व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू। पार्वती अधिकारी दिदी पनि आइपुग्नु भयो हो, अलिअलि अनुहार हो कि हो कि जस्तो लागेको थियो। वरिष्ठ कलाकार पार्वती दिदी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नु भएको छ। तपाईँहरू सबैजना हाम्रो लागि उत्तिकै विशेष हुनुहुन्छ। यहाँहरू सबैको सम्मान स्वरूप एकचोटि जोरदार ताली यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। मैले यो टिमलाई चिनाउने काम गरेँ, भैरे टिमलाई, अनि यहाँहरूलाई सम्मान गर्दै आसन ग्रहण गराउने काम पनि गरेँ। आज हामी भैरेको बारेमा जानकारी दिन खोजिरहेछौँ यहाँहरूलाई। भैरेको स्क्रिप्ट आज पूजा हुन्छ, शुभ हेरिएको छ, शुभ रहोस् हरेक हिसाबमा भनेर। र हाम्रो गुरुजीले विशेष रूपमा पूजा गर्नुभएको छ मन्दिरमा। उहाँले भन्दै हुनुहुन्थ्यो यो पूजाको मसँग एउटा माला छ, त्यो आशिष लिएर मैले लिएर आएको छु, त्यो माला कसलाई लगाइदिउँ भैरे टिमबाट भने यो मालाको हकदार सबै हो, तर विशेष हकदार भनेको निर्देशकजी हो, किनकि नेतृत्व उहाँले गर्नुहुन्छ भनेर मैले भनेको थिएँ। अब म चन्द्रजीलाई त्यो माला लगाइदिनका लागि आग्रह गर्छु, निर्देशक एभरेस्ट सूर्य बोहरालाई। भगवानको शुभ आशिष स्वरूप सफलताका लागि यो माला, माताको कृपा रहोस्, सफलता मिलोस्, मुरी मुरी शुभकामना। स्क्रिप्टमा पनि यही बेलामा त्यहाँ मिलाएर पूजा गरौँ, पानसमा पनि दीप प्रज्वलन गरौँ, मन्त्र उच्चारण पनि गरौँ। गुरुजी हुनुहुन्छ। म जान्वीलाई पनि अगाडि आमन्त्रण गर्छु।
ए विशाल भाइ, ए गुरुजी पछाडि,
धेरै धेरै धन्यवाद। भैरेको।
मलाई यो मौका दिनुभएकोमा नरेश दाईलाई पनि धेरै धेरै धन्यवाद। हो, फिल्मले नै बोल्ने हो, लास्टमा त अब धेरै बोलेर त काम पनि छैन। स्क्रिप्ट पढ्दाखेरि मजा आयो, एकदमै मजा आयो। जुन इमेजिनेसन दिमागमा आएको छ, I hope हाम्रो सरले, निर्देशक सरले चाहिँ त्यत्तिकै मेहनतका साथ त्यत्तिकै अर्ग्यानिक प्याटर्नमा चाहिँ यसलाई पर्दामा ल्याउनुहुन्छ भन्ने पुरा आशा छ। र हामी कलाकारहरू जो टिम यहाँ छौँ सबैजना आफैमा नै एकदमै राम्रो कलाकार अथवा भनौँ पहिलेदेखि नै अनुभवी नै छौँ, त्यसैले मेहनत गरेर मिलेर काम गर्ने हो। I hope हाम्रो निर्देशक सरले हामी सबैको कुराहरूलाई समेटेर चाहिँ फिल्मलाई अगाडि लानुहुनेछ भन्दै अल the best भैरे हामी सबैलाई भन्दै म माइक दाइलाई नै दिन चाहन्छु।
कलाकार दिपेन शाहीप्रति हार्दिक श्रद्धाञ्जली। उपस्थित सञ्चारकर्मी साथीहरू, दाईहरू, सुनिल दाई, जयन दाई पछाडि हुनुहुन्छ, सबै दाईहरू।
अब कुरा त त्यही हो, हामीले भन्दा पनि फिल्ममा जे हुन्छ त्यही नै हो सत्य त। यहाँ जति गफ गरे पनि फिल्ममा जे देखिन्छ त्यही सत्य हो। तर पनि सूर्य दाईसँग मैले आजभन्दा 4 वर्ष अगाडि सायद सूर्य दाईले मसँग एउटा कामको लागि त्यति बेला पनि प्रस्ताव गर्नुभएको थियो। समय विविध कारणवश त्यो प्रोजेक्टमा मैले काम गर्न पाइनँ। फेरि आज करिब 4 वर्ष पछाडि हामी सँगै जोडिएका छौँ। दाइले मलाई फेरि पनि सम्झेर आउनुभयो र यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यम दाई, विक्रान्तजीसँग 7-8 वर्ष अगाडि भेटघाट भएदेखि आज पहिलोचोटि भेट्दैछु, खुसी लागेको छ। अरू सबै टिममा फुर्तिला जोसिला साथीहरू हुनुहुन्छ। साँच्चीकै यो भैरे टिमलाई सक्सेस बनाउने कोसिस गर्नेछौँ। बाँकी सिनेमामा हेर्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद दयाहाङजीलाई।
सर्वप्रथम नमस्कार अनि स्वागत छ सबैजनालाई, पत्रकार साथीहरू जतिजना हुनुहुन्छ यहाँ, अनि हाम्रो टिम मेम्बर्सहरूलाई पनि सबभन्दा पहिला अल the best भन्न चाहन्छु। र जुन एउटा एक्साइटमेन्टले हामी अगाडि काम गर्ने भनेर सोचिरहेको छौँ, एउटा स्क्रिप्टदेखि नै एकदमै, जस्तै उसले पनि अघि भनिसक्यो होइन, स्क्रिप्ट नै एकदमै दमदार छ, त्यसमा नै हामी एकदमै खुसी छौँ। प्लस गीत सङ्गीतहरू पनि हामीले सुनिसकेका छौँ, एकदमै राम्रो बनेको छ र टिम पनि एकदमै स्ट्रङ र एकदमै एक्साइटिङ टिम भएको हुनाले हामी सबैजना एकदमै एक्साइटेड छौँ। होस्, I hope पछि रिजल्ट पनि एकदमै राम्रो आउनेछ। Thank you very much.
Thank you producer पनि यहाँबाट सबैको प्रतिनिधित्व हुने गरी आफ्ना कुराहरू राख्दै सबैलाई धन्यवाद दिनका लागि म आग्रह गर्छु।
सलम माया लाको यहाँहरूलाई जय भैरे सबैलाई स्वागत गर्न चाहन्छु। विशेष गरी पत्रकार साथीहरूलाई यो समयसम्म अलिकति ढिलो भए तापनि बसिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र आज भैरेसम्म आइपुग्दा हामीले एउटा अथक प्रयास गऱ्यौँ। नियोगदेखिको यो अथक प्रयास थियो। यहाँ साथीहरू हुनुहुन्छ, हाम्रो प्रेम पौडेलजी, सूर्य दाई, विक्रान्त अनि कृष्ण भाइ, हामी सबै मिलेर एउटा केही गरौँ त, हामीले एउटा नेपाली मुभीप्रति हाम्रो एउटा लगानी केही गरौँ र एउटा देश विकासको लागि एउटा चलचित्र उद्योगलाई पनि केही हामीले के गर्न सक्छौँ भने हामीले अगाडि बढाउँ भनेर हामीले यो प्रयास राखेका हौँ। र मेरो कुरामा चाहिँ एउटा कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो चलचित्र उद्योगमा मलाई अलिक भूत सवार छ। कसरी भने 2045 सालदेखि 46 सालसम्म हाम्रो सूर्य दाई र म गायन प्रशिक्षार्थी थिएँ र उहाँ चाहिँ नि एक्टिङको प्रशिक्षार्थी हुनुहुन्थ्यो रोयल नेपाल एकाडेमीमा, अहिले त नेपाल एकाडेमी हो। र त्यसमा हुँदै जाँदाखेरि म यता गीत सिक्थेँ, तर मलाई उहाँले चाहिँ नि एउटा यो रङ्गमञ्च क्षेत्रमा मलाई धेरै ठाउँहरूमा गएर मैले एक्टिङहरू गरेँ। बिफोर सिङ्गिङ म पहिला चाहिँ नि के एक्टिङमै के गर्न सक्छु कि भनेर म लागेको थिएँ, तर प्रयास गरेँ। तर प्रयास चाहिँ एउटा तपाईँहरूको एउटा प्रिय गायक हुनु रहेछ र त्यो एउटा जहिले पनि एउटा चलचित्र उद्योगसँग मलाई सामीप्यता रह्यो। र आदरणीय दाई सुनिल दाईसँग यो उठबस जुन कार्यक्रममा मैले धेरै कुरा सिक्ने जान्ने मौका पनि पाएँ। र यो सम्म आइपुग्दाखेरि, भैरेसम्म आइपुग्दाखेरि चाहिँ अहिले अब भैरेको भैरे भनौँ, हाम्रो दया हाङजी अहिलेको एकदम प्रसिद्ध कलाकार हुनुहुन्छ, यहाँ अरू कलाकारहरू हुनुहुन्छ, प्रसिद्ध कलाकारहरू हुनुहुन्छ। विक्रान्त बस्नेतमा धेरै वर्ष अगाडि उहाँले काम गर्नुभएको हो। र त्यो समयसम्म आइपुग्दाखेरि मलाई पनि एउटा रोमाञ्चक एउटा भनौँ न एक किसिमको मलाई भोलि चलचित्र उद्योगसँग अझै केही काम गरौँ र चलचित्र उद्योगसँग केही आफूले गरेका कुराहरू, केही आफ्नो अनुभवका कुराहरू साटौँ भनेर म दिनरात मलाई यो चिन्ता पनि थियो र यसको फल यो भैरे हो। र अर्को कुरा चाहिँ जीवनमा मैले 100भन्दा बढी चलचित्र उद्योगमा मैले गीतहरू गाएँ र त्यो गीतहरू गाउँदै जाँदाखेरि मैले जति पनि मेरो सर्जकहरू, मेरो आदरणीय गुरुहरू, मेरो कनिष्ठ साथीहरूसँग मैले जुन कामहरू गर्ने मौका पाएँ, त्यो अनुभवलाई मैले सेयर गर्दै यो चलचित्र भैरेबाट मैले सङ्गीत उद्योगमा, यो चलचित्र उद्योगमा मैले पहिलो सङ्गीत गर्ने मैले मौका पाएको छु। यसको लागि म भैरे टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा अघि सबै साथीहरूले भन्नुभयो, काम बोल्ने हो, धेरै नबोल्नु होला। र नरेशलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी भैरेको प्रतीक्षामा छौँ, भैरेले जे बोल्छ यहाँहरूले फलस्वरूप पाउनुहुनेछ। Thank you so much.
धेरै धेरै धन्यवाद एम बरालजीलाई। अब भने हामी नरिवल फुटाउँछौँ अनि औपचारिक रूपमा आजको यो कार्यक्रम सकिएको घोषणा गर्छौँ। र भैरेको सुटिङ अब 4 गतेबाट, मङ्सिर 4बाट। मैले अघि नाम उद्घोष गरेका थिएँ, द्वन्द्व निर्देशक सूर्य ठोकर। सूर्यजी अगाडि आउनु पर्यो तपाईँ। चन्द्रजी अनुपस्थित देखेँ मैले। अब गुरु आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। एम बरालजीले मालती भन्ने फिल्ममा अभिनय गरिसक्नु भएको छ, नायकको रूपमा काम गरिसक्नु भएको छ। जल शाहजीसँगको उहाँको रोमान्स हामी त्यो फिल्ममा हेर्न सक्छौँ। नारायणघाटमा त्यो सुटिङको बेलामा म पनि गएको थिएँ। मेरो अनन्य मित्र, पहिला काम अथवा अफिस जागिर एकातिर थियो, अर्कोतिर एम र नरेशको दोस्ती अर्कोतिर थियो। त्यति धेरै हामी सँगै हुन्थ्यौँ दाजुभाइ। खुसी लागेको छ साथी फिल्मको निर्माता भएर आउँदा, सङ्गीतकार भएर फेरि उदाउँदा। अल the best am बरालजीलाई, सम्पूर्ण भैरे टिमलाई धेरै धेरै शुभकामना। भैरेको टाइटल त गजब जोसिलो बन्ला जस्तो छ। यदि त्यो गीतलाई आज यहाँ अलिकति भए पनि सुनाउन पाए भए है वर्षा, यहाँ शुभकामनाको वर्षा भइदिन्थ्यो। गीत याद छ? होइन, याद छ त गुनगुनाउँदा त के फरक पर्यो त? तिनवटा वर्षा, दुईटा वर्षा मात्रै देखेँ त, अर्को वर्षा? ए वर्षा शाह, 3 वर्षाको भेला आज एकै ठाउँमा भयो, खुसीको कुरा। जय भैरे, सबैको जय होस्, भैरवनाथको सबैलाई कृपा रहोस्। जय भैरे। गुरुले शङ्ख बजाउनु भयो, घन्टा होइन शङ्ख पनि बजाउनुहोस् न। अब शङ्ख ध्वनिले यो वातावरण नै शुद्ध बनाउँछ, पवित्र बनाउँछ।